ओके, यो चर्च लिडर्सको विषयमा हामीले यो पुस्तक चाहिँ विषयमा यो पुस्तकमाथि रहेर हामीले पुस्तकका लेखक पास्टर दानियल माओसँग हामीले चर्चा गरिरहेका छौँ। र यतिखेर भर्खरै हामीले मण्डलीभित्र एल्डर र डिकनको सेवकाई र पास्टरसँग कसरी मिलेर सेवा गर्ने भन्ने विषयमा हामीले चर्चा गरिरहेका थियौँ भने अब चाहिँ 8 नम्बरमा यो च्याप्टर 8मा रहेको end time false teacher and false टिचिङको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। पास्टरजी, तपाईँले यो एन्ड टाइम फल्स टिचर भन्नुभएको छ नि, एन्ड टाइम अन्तिमको दिनहरूमा, मतलब अन्तिमको दिनहरूमा मात्रै हो कि पहिला पनि थियो टिचर यो झुटा शिक्षकहरू?
हजुर। यो होइन, झुटा शिक्षा चाहिँ त्यो चाहिँ हामी बाइबलमा हेर्दाखेरि चाहिँ पत्रुसमा लेखेको छ कि जसरी इजरायलमा झुटा अगमवक्ताहरू थियो भनेर चाहिँ लेखेको छ। यसको मतलब चाहिँ झुटा अगमवक्ता अनि झुटा शिक्षकहरू चाहिँ पुरानो नियमको समयदेखि नै थियो, तर अबको दिनहरूमा चाहिँ जुन बेसी हुनेवाला छ,
अझ यो एन्ड टाइममा चाहिँ अन्तिम दिनहरूमा झन् बेसी हुन्छ भने फल्स टिचर र फल्स टिचिङ।
एन्ड टाइममा जुन बेसी हुन्छ। हजुर।
अब मैले सोचेको चाहिँ, मैले तपाईँले पठाइसकेपछि मैले पढेँ होइन, मैले सोचेको थिएँ कुनै एउटा संस्थाको उदाहरण दिएर अथवा कुनै व्यक्तिको उदाहरण दिएर फल्नाले यस्तो टिचिङ गर्यो, फल्नाको यो गलत हो, यो सही हो भन्नु भनेको पो लेखेको छ कि भनेर मलाई एकदम चासो भएर मैले पढेँ पास्टरज्यू। तर त्योभन्दा फरक पाएँ मैले।
हजुर।
तपाईँले एकदम बिब्लिकली तपाईँले लेख्नु भएको छ यो कुरो एकदम। दर्शकवृन्द, तपाईँले यो किताब पढ्नुपर्छ है, विशेष गरेर अगुवाहरूको लागि र विश्वासीको लागि पनि हो। नेपालीमा चाहिँ अब यसलाई ट्रान्सलेट गर्नुपर्ने हुन्छ र यसको लागि त अब हामीले प्रार्थना गरौँ यो चाहिँ चाँडै नै यो चाहिँ नेपालीमा पनि निक्लोस् ताकि मण्डलीले पनि यो पुस्तकको फाइदा लिन सकोस् भन्ने मेरो चाहना पनि हो। अब यो फल्स टिचरहरू भन्ने छ नि, फल्स टिचरहरू, अनि फल्स टिचर र त्यसको फल्स टिचिङहरू अथवा झुटा शिक्षक र झुटा शिक्षाहरू होइन।
हजुर हजुर।
अब झुटा शिक्षक भनेपछि त झुटा शिक्षा त ल्याउने भइहाल्यो, झुटा शिक्षक भनेपछि त झुटा शिक्षकले त झुटा शिक्षा नै ल्याउने पर्यो। अब तपाईँले खास चाहिँ यो झुटा शिक्षक र झुटा शिक्षाको विषयमा चाहिँ के चाहिँ तपाईँले दिन चाहनुभएको छ मण्डलीलाई यो लेखमा?
वास्तवमा यो लेख्दै गर्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले भनेको कुराहरूलाई ध्यानमा दिएर यीशु ख्रीष्टले मत्ती 24 अध्यायमा लेखेको छ कि उहाँ फर्केर आउनुभन्दा अघि सबभन्दा पहिलो चाहिँ झुटा अगमवक्ताहरू आउँछ भनेको छ। झुटा अगमवक्ताहरू अनि झुटा प्रेरितहरू, यसो झुटा शिक्षकहरू आउँछ अनि मण्डलीलाई विश्वासीले भरमाउँछ, हुनु सके त चुन्नेकोलाई पनि भरमाउँछ भनेर लेखेको छ। अनि यसको मतलब चाहिँ अन्तको दिनहरूमा चाहिँ यो कुरा चाहिँ हुन आउन चाहिँ प्रभु येशू ख्रीष्टको अगमबानीको पुरा भएको हुने हो यो। किनकि यो चाहिँ यस कारणले म के भन्दैछ भने यहाँ लेखेको छ, the appearance of false teachers, false apostle are part of the prophecy of Jesus Christ. यो चाहिँ प्रोफेसीको एउटा हिस्सा हो।
ओके।
अनि यस कारणले गर्दा यो कुरा चाहिँ आउँछ नै हो, आउँछै आउँछ, किनभने यो अगमबानीको हिस्सा हो, आउँछ। तर मैले यहाँ के लेख्नु खोजेको छ भने चाहिँ यो आउँछ है भन्दामा आउँछ नै अरे, त्यसले गर्दा के उपाय नै लागेन, अब हामी लाग्नु त होला नि भनेर त्यो विचार होइन, आउँछ नै, तर म चाहिँ किन त्यसमा पर्नु, तपाईँ चाहिँ किन त्यसमा पर्नु भनेर चाहिँ हामी चाहिँ चुनिएको अनि प्रभु येशू ख्रीष्टले हामीलाई सतर्क बनाएको अनि हामीलाई चाहिँ पहिल्यै नै हामीलाई प्रभु येशू ख्रीष्टले यस्तो आउँछ है भनेको र बताइदिएको कारणले गर्दा अब हामी चाहिँ त्यसबाट अलग रहनुको निम्ति यो जानकारी चाहिँ बाइबलमा जस्तो छ त्यस्तो म फेरि पनि यसलाई दोहोऱ्याएको हो।
अच्छा, भनेपछि तपाईँले यो लेख्दै गर्दाखेरि हाम्रो वरिपरि भएका झुटा शिक्षक जसलाई मानिसले एबिसिडी भनेर नामकरण गरेको छ होइन, ऊ पनि झुटा शिक्षक है, होसियार है भनेर सोसियल मिडियातिर छ्यापछ्याप्ती छाएको ती सबै देखेर त लेख्नु भएको होइन होला नि?
हजुर हजुर हजुर। होइन होइन, त्यसो के छैन, तर एउटा कुरा
म तपाईँको मनमा लेख्दै गर्दा कोही व्यक्ति थियो झुटो शिक्षक यो हो भनेर?
छैन, तर म चाहिँ केवल यति हो कि पावलको जीवनमा अनि पावललाई कुन तरिकाले चाहिँ बाइबलमा चाहिँ पावललाई कुन तरिकाले चाहिँ दुःख दिन्थे अनि को कोले चाहिँ पावलको सेवकाईलाई चाहिँ बाधा दिनु खोज्थ्यो भने त्यो मान्छेहरू चाहिँ कुन खालको मान्छे थिए अनि कुन खालको मान्छे थियो, तिनीहरूको काम के थियो अनि तिनीहरूले चाहिँ पावललाई चाहिँ बाधा दिँदाखेरि चाहिँ कारण चाहिँ किन बाधा दिँदै थियो भन्ने कुरा चाहिँ मैले चाहिँ ल्याउन खोजेको।
अच्छा।
अनि धेरैचोटि आजको दिनहरूमा कुनै पनि सेवा गर्ने मान्छेलाई परमेश्वरको दास भन्दैमा चिन्ह चमत्कार गर्यो, चङ्गाई गर्यो, दर्शन देख्यो, अगमबानी बोल्यो भन्दैमा चाहिँ उसले अगमबानी बोलेको पुग्यो अरे, उसले दर्शन देखेको छ, जस्तो मान्छेको जीवनमा घटेको छ त्यो देख्यो, अनि उसले चाहिँ बिमारी चङ्गाई गर्यो अरे भने यो कुराहरूलाई लिएर चाहिँ आजको दिनमा चाहिँ बाहिर देखिने कुराहरूलाई लिएर चाहिँ मान्छे कुदिहिँदैछ।
अच्छा।
तर आज अब कतिजनालाई चाहिँ क्षमै माग्नुपर्छ, तर यस्तो कुरा चाहिँ संसारमा पनि झाँक्री धामीले पनि गरिरहेको छ, किन ज्योतिषीले पनि गरिरहेको छ। अनि आजको दिनमा एउटा बाहिरको कुनै पनि चिन्हहरू गरे भन्दामा चाहिँ ऊ चाहिँ एकदमै खतरा शक्तिशाली, धेरै अभिषेक भएको या धेरै शक्ति भएको कुनै परमेश्वरको दास भनेर चाहिँ हामी भनिहाल्नु सक्दैन।
सक्दैन।
तर फरक चाहिँ केमा आउँछ भने पावलको दिनमा हामीले पावल अनि झुटा प्रेरितहरूको भिन्नता चाहिँ के देख्थ्यौँ भने चाहिँ एउटै कुराले मात्रै साँचो परमेश्वरको दास अनि झुटा परमेश्वरको दासहरू एउटै कुराले मात्र फरक पर्छ। साँचो परमेश्वरको दासले सुसमाचार प्रचार गरेर आत्मा बचाउँछ, तर झुटाले चाहिँ स्वयं आफैले चाहिँ सुसमाचार प्रचार गरेर आत्मा बचाउन सक्दैन, अरूले बचाएकोलाई चाहिँ भरमाउनु चाहिँ सक्छ। सुसमाचारमा फरक पर्छ।
ओके।
यही चाहिँ मैले लिएको छु, किनभने पावल जहाँ पनि गयो पावलले सुसमाचार प्रचार गर्थ्यो, मण्डली उसले चाहिँ निर्माण गर्थ्यो। तर पावल चाहिँ त्यहाँ सुसमाचार प्रचार गर्दै फेरि अर्को ठाउँ जाँदाखेरि चाहिँ उसले बचाइराखेकोलाई भरमाउनुको लागि चाहिँ थुप्रो आइपुग्थ्यो त्यहाँ। त्यहाँबाट चाहिँ हामी थाहा पाउँछ कि सुसमाचार प्रचार नै फरक देखा पर्छ।
अच्छा, अहिले पावलको कुरा गर्नुभयो नि हजुरले, त्यो पावलले जहाँ सुसमाचार प्रचार गरेर मण्डली स्थापना गर्थ्यो त्यहाँनिर झुटा शिक्षकहरू आउँथ्यो।
हजुर,
झुटा शिक्षक आउनु बित्तिकै यीशु ख्रिस्ट चाहिँ परमेश्वर होइन त भन्दैन थियो नि त, होइन? यीशु ख्रिस्टमा विश्वास नगर नरक जान्छ, यीशुले बचाउँदैन त भन्दैन थियो नि त।
भन्दैन। हजुर हजुर, हजुर, राम्रै कुरा गरेको त।
कुरा त राम्रै गर्थ्यो होइन त? भनेपछि तर त्यहाँ चर्च चाहिँ जहिले पनि होइन, चर्चमा अनमेलमिलता, वचनको विषयमा प्रश्न होइन, विभिन्न किसिमको कुराहरू आएर चाहिँ त्यहाँनिर चर्चमा विशेष गरेर तपाईँले कलसीको किताबमा पनि हेर्नुभयो भने, अहिले ठ्याक्कै मलाई याद आयो होइन, कलसी किताबमा हेऱ्यो भने होइन, दर्शनशास्त्रको कुरा गर्ने मान्छेहरू आयो, फिलोसफीको कुरा लिएर आयो, अथवा स्वर्गदूतहरूलाई पुज्ने कुरा लिएर आयो होइन, थुप्रै थुप्रै कुरा लिएर आउँदाखेरि चाहिँ पावलले पनि त्यो पत्रहरू लेख्न कर लागेको थियो।
हजुर हजुर।
मैले तपाईँको त्यो यो तपाईँले लेखिराख्नु भएको यो फर्स्ट टिचर र फर्स्ट टिचिङको विषयमा मैले अध्ययन गर्दा गर्दा त्यो पाएँ। तपाईँले थुप्रै कुरा ल्याउनु भएको छ, जस्तै स्पिरिट अफ जिजेबेलको कुरा गर्नुभएको छ नि, थोरै तपाईँले अलिकति एक्सप्लेन गरिदिनुहोस् न, के हो त्यो स्पिरिट अफ जिजेबेल भनेको चाहिँ?
यो प्रकाशको पुस्तकमा अन्तको दिनहरूमा जुन चाहिँ आउनुपर्ने कुराहरूलाई चाहिँ आउँदै गरेको या आइसकेको पनि, अनि त्यो समयमा प्रेरित योहनाले जुन चाहिँ प्रेरितको पुस्तक लेखेको थियो त्यो समयमा चाहिँ तिन खालको चाहिँ आत्माको बारेमा चाहिँ शिक्षाको बारेमा लेखेको छ। बेलामको शिक्षा, निकोलाइटसको शिक्षा अनि येजेबेलको शिक्षा। अनि यो येजेबेलको शिक्षालाई चाहिँ आजको दिनमा धेरैजना मान्छेले चाहिँ येजेबेलको शिक्षा भनेर चाहिँ मण्डलीमा आज यस्तो खालको कराई चिचाएर पनि होसियारी हुनु भनेर बताइरहेको छ। तर म के भन्न सक्छु भने चाहिँ जो व्यक्तिले येजेबेलको आत्मा बोकेको छ उसैले नै येजेबेलको आत्मादेखि जोगिनु भनेर चाहिँ अरूलाई हुन्छ, ताकि अरूले उसलाई सस्पेक्ट नगरोस्,
अच्छा अच्छा अच्छा,
त्यो हो। तर खासै कुरा चाहिँ भन्नु हो भने चाहिँ बुझ्नुको निम्ति चाहिँ हामीले गयो भने चाहिँ येजेबेलको आत्मालाई बुझ्नु अनि येजेबेलको आत्माले कुन तरिकाले मण्डलीमा काम गर्छ भनेर चाहिँ हामी बुझ्नु नै हो भने चाहिँ वास्तविक येजेबेलले कसरी काम गर्यो भने चाहिँ हामी पुरानो नियममा चाहिँ गएर चाहिँ उसको जीवन कहानीलाई अध्ययन गर्नुपर्छ,
हेर्नु पर्यो। अच्छा अच्छा, त्यस पछाडि चाहिँ हामीलाई पुरा रूपमा थाहा हुन्छ।
बुझ्छ।
त्यो एक्सप्लेन गर्नुहोस् त।
हजुर, यो मेनुपुलेट भनेको चाहिँ अब शोषण गर्नु, अधीनतामा ल्याउनु।
शोषण गर्नु, आफ्नो अधीनतामा ल्याउनु, अधीनतामा राख्नु।
अनि अधीनतामा ल्याउनुको लागि चाहिँ वास्तवमा चाहिँ के भने चाहिँ राजा आहाबलाई चाहिँ नबोतको दागबारी मन पर्यो, तर उसले बेच्नु इन्कार गरे। त्यहाँदेखि चाहिँ राजा आहाब चाहिँ निराशा भएर घर गएको देख्दाखेरि चाहिँ उसको स्वास्नी येजेबेलले चाहिँ षड्यन्त्र रचिदिनु भयो। षड्यन्त्र रचेर चाहिँ त्यहाँदेखि चाहिँ नबोतलाई मारे। तर नबोतलाई मार्नको निम्ति उसले नबोतलाई चाहिँ खेदेर नबोतलाई चाहिँ एकदमै क्रोध रिस देखाएर नबोतलाई अबदेखि चाहिँ म तँलाई मार्छु भनेर त्यस प्रकारले मारेन नि त। उसले चाहिँ त्यहाँको अगुवाहरूलाई, त्यहाँ इजरायलको चाहिँ अगुवाहरूलाई, त्यहाँको जति पनि त्यो अधिकृतहरूलाई भेला गरेर चाहिँ उसको षड्यन्त्र बतायो। एउटा पवित्र, एउटा यस्तो खालको एउटा पवित्र सभा राख, अनि त्यसमा चाहिँ नबोतलाई बोलाऊ, नबोतलाई चाहिँ एकदमै राम्रो उच्च स्थानमा राख, एकदम आदर, एकदमै आदर अनि उच्च स्थानमा राख। तर दुईजना यस्तो खालको त्यो बाइबलमा लेखेको चाहिँ बलियलको सन्तान भनेको चाहिँ बलियलको छोरा दुईजना, अनि बलियल भनेको त शैतान हो। अनि बलियलको दुईजना छोरालाई चाहिँ नियुक्त गरेर चाहिँ नबोतले परमेश्वरको विरुद्धमा निन्दा गरेको छ, नबोतले राजाको विरुद्धमा निन्दा गरेको छ भनेर आरोप लगाऊ। अनि आरोप लगाएपछि चाहिँ तिनीहरूले उसलाई सहरदेखि बाहिर निकालेर चाहिँ ढुङ्गाले हानेर मारिदियो भनेको छ। भन्नुको मतलब चाहिँ येजेबेलले नबोतलाई मार्नुको निम्ति सबभन्दा पहिलो षड्यन्त्र चाहिँ नबोतलाई आदर गरेको, माया गरेको, इज्जत गरेको जसो गरेर मिठो मिठो कुरा गरेर गर्दै गरेर षड्यन्त्र रचेर चाहिँ मारेको। तर येजेबेलले मारे त येजेबेल आफैले चाहिँ केही पनि गरेन, ऊ चाहिँ मास्टर माइन्ड मात्रै भएर चाहिँ काम चाहिँ अरूले गर्यो, ताकि येजेबेलले नै मार्यो भने चाहिँ कसैले थाहा पनि पाएन।
थाहा पाएन।
अनि यो चाहिँ मण्डलीभित्र आजको दिनमा यदि कोही पनि येजेबेलको आत्मा बोकेको छ भने उसले सबभन्दा पहिलो चाहिँ पास्टरलाई हटाउन या पास्टरलाई मार्नको निम्ति चाहिँ पास्टरलाई सबभन्दा पहिला प्रेम, माया, इज्जत गरे जस्तो गरेर भित्रभित्र काम गरेर नै उसले यस्तो खालको षड्यन्त्र रच्छ, जुन कुरा चाहिँ युदा इस्करियोतले पनि यीशु ख्रीष्टलाई एउटा चुम्बनद्वारा धोका दिएको थियो।
गरेर।
त्यस्तै हुन्छ।